आजको यो बिहानीको सेवाकाईमा आजको वचनलाई म भीमालाई अनुरोध गर्छु, भीमाले आजको वचनलाई प्रस्तुत गर्नुहुनेछ।
ल, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन्छु अनि क्रिस्टीय अभिवादन जय मसीह आउने सबै क्रिस्टीय जनहरूमा।
जय मसीह।
हुन्छ, आज हामी मत्ती 13 को 1 देखि 9 पदसम्म हेर्न गइरहेका छौँ। यहाँ चाहिँ परमेश्वरको दृष्टान्तको कुराहरू लेखिएको छ। आज बिउ छर्ने दृष्टान्तलाई लिएर हामी यो कुराहरू हेर्नेछौँ। यो कसैले पढिदिनु हुन म अनुरोध गर्दछु।
मत्ती 13 को 1 देखि 9 सम्म म पढ्न गइरहेको छु। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरू अरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासी दिए। अरू बिउ उसलाई जमिनमा परे, असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। आमेन।
आमेन। वचन पढ्ने छोरालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। साँच्ची नै आजको वचनले के भन्न गइरहेको छ हामी हेर्नेछौँ। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि त्यहाँ ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। जब येशू ख्रीष्ट चाहिँ गाउँमा निक्लिनु भएको थियो, बाहिर निक्लिँदाखेरि है उहाँ चाहिँ एउटा समुद्रको किनारमा जानुभयो। अनि उहाँ जाँदाखेरि चाहिँ आज त्यो समुद्रको किनारमा चाहिँ येशू ख्रीष्टको पछाडि चाहिँ ठुलो भिड उहाँका पछाडि लाग्यो। अनि उहाँका पछाडि लाग्यो अनि त्यो भिडलाई देखेर चाहिँ आज एकदमै ठुलो भिड भएको कारणले चाहिँ येशू ख्रीष्ट चाहिँ डुङ्गामाथि चढ्नुभयो। जब उहाँ डुङ्गामाथि चढ्नुभयो अनि त्यहाँदेखि त्यो समुद्रको किनारमा चाहिँ मानिसहरूको घेरो लाग्यो, किनभने त्यहाँ अचम्मै धेरै मानिसहरू भएको कारणले येशू ख्रीष्ट त्यो मानिसहरूको बिचमा चाहिँ उभिन नसकेको कारणले उहाँ चाहिँ डुङ्गामाथि चढ्नुभयो र अनि उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुराहरू भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो। येशू ख्रीष्टले भन्नुहुँदैछ यहाँ चाहिँ एकजना मान्छे बिउ छर्न बिउ लिएर निस्क्यो भन्नुको खातिर चाहिँ के हो त भन्दाखेरि चाहिँ एकजना व्यक्ति चाहिँ को हो त भन्दा उहाँ आफै हुनुहुन्थ्यो येशू ख्रीष्ट। वचन चाहिँ बिउ हो, येशू ख्रीष्ट चाहिँ त्यो छर्नलाई निस्किनु भयो। अनि यसरी छर्दा कोही बिउ बाटोतिर परे। येशू ख्रीष्टले जब प्रचार गर्नुहुन्थ्यो, जब वचनहरू प्रकाश गर्नुहुन्थ्यो, त्यतिखेर चाहिँ त्यहाँ ठुलो भिड भएको कारणले त्यहाँ विभिन्न प्रकारका मान्छे भएका कारणले धेरै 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 थरीका मान्छेहरू थिए त्यहाँ। अनि त्यो वचन चाहिँ सबैले सुने, त्यहाँ हुने व्यक्तिहरूले, राम्रो मान्छेले, नराम्रो मान्छेले, जस्ता पनि व्यक्तिहरूले त्यहाँ त्यो वचनहरू सुने। तर कतिजना व्यक्तिहरूले चाहिँ अब के भयो भने त्यो कोही बिउ चाहिँ बाटोतिर परे है भनेको, बाटोतिर परे भनेको चाहिँ जस्तै बाटातिर पऱ्यो भने त्यो कसैले वास्ता गर्दैन, त्यसलाई कुल्चिन्छ, फ्याँकिन्छ अनि चराचुरुङ्गीहरू आउँछन्, टिपेर खान्छन्, त्यो कुनै वास्ता गर्दैन। उनीहरूले सुने वचन, वचन सुने सुने सकियो, त्यस्तो खालको भयो। अनि चराचुरुङ्गी आएर ती खाइदिए।
चराचुरुङ्गी आएर खाइदियो भनेको वास्तै गरेनन्, त्यो छरेको थियो, छरो सकियो, हरायो, त्यत्तिकै सुन्यो सुन्यो सकियो। कोही बिउ ढुङ्गेनी जमिनमा परे, कुनै बिउ चाहिँ अब ढुङ्ग्यानी जमिनमा परे भनेको चाहिँ ढुङ्गा ढाँडहरू भएको ठाउँमा, बलुवाहरू भएको ठाउँमा, त्यस्तो भएको ठाउँमा परे भनेको चाहिँ त्यस्तै अब त्यहाँ विभिन्न प्रकारका मान्छे छन्, कोही चाहिँ अब त्यस्तै मान्छेहरूका बिचमा पर्यो त्यो बिउ। जहाँ धेरै माटो थिएन, जहाँ धेरै माटो थिएन भनेको चाहिँ अब कम्ती सुन्ने बित्तिकै आहा हो त हौ यो यस्तो भन्ने मानिसहरू, जे सुनो त्यहीलाई अँ हो, जता जसले जे भन्छ त्यस्तै हो भन्ने मानिसहरू, त्यस्ता मानिसहरूमा पर्यो। र गहिरो माटो नभएकाले ती छिट्टै उम्रिए। गहिरो माटो थिएन, उनीहरूको सोच्ने शक्ति कम्ती थियो, जसले जता जे भन्यो त्यतै लै लैमा हिँड्ने मानिसहरू, त्यस्ता मानिसहरू पनि थिए त्यहाँ। त्यस्तो मानिसहरूको बिचमा परमेश्वरको वचन चाहिँ उनीहरूले सुने त्यस्ता मान्छेहरूले। अनि त्यहाँ गहिरो माटो नभएको कारणले ती छिट्टै उम्रे भनेको चाहिँ हतनपत उनीहरूले ग्रहण गरिहाले। जब घाम लाग्यो ती ओइलाएर जरा नभएकाले ती सुकिहाले। जब घाम लाग्यो, अब टन्टलापुर घाम लाग्दाखेरि अब रुख बिरुवामा पानीहरू छैन, त्यो जरा छैन भने त्यो कसरी ओइलाउँछ? त्यस्तै ती मानिसहरूको पनि भित्र सोच्ने शक्तिहरू उनीहरूको कम्ती भएको कारणले उनीहरूले चाहिँ जसले जे भन्यो त्यतै लै लै भएका कारणले के भन्यो, उनीहरूलाई दुःख कष्टहरू, उनीहरूलाई विभिन्न प्रकारका सतावटहरू आउन थाले आफ्नो परिवारमा। तँ यस्तो, तँ किन यस्तो गर्छस्, आज हाम्रो तैँले इज्जत फ्याँकिस्, यस्तो उस्तो भन्ने कुराहरू परिवारबाट छरछिमेकीहरूबाट आउँदाखेरि त्यो मान्छे चाहिँ के भयो, उसँग जरा नभएको कारणले उसले फर्कियो, त्यो सबै कुराहरू सुनो सुनो त्यो यो भएर छोडिदियो उसले, त्यो भयो। अरू चाहिँ काँडाहरूको बिचमा परे, अनि अरूहरू चाहिँ काँडाहरूको बिचमा परे, तर काँडाहरू बढे र आए र तिनीहरूलाई निसासी दिए। जब ती काँडाहरू यो भएर आउँछन्, जगटेर आउँछ, काँडाहरू भनेको एकदमै धेरै बाक्लो भएर आउँछ, अनि विभिन्न प्रकारका समस्याहरू आए, विभिन्न प्रकारका भनाइहरू सतावटहरू आए। आज तैँले यस्तो गरिस्, तँ यस्तो, तँ उस्तो, तैँले त्यस्तो, त्यो नगर्ने कुराहरू गरिस्, हरेक कुराहरू समस्याहरू तँलाई यस्तो उस्तो भनेर सतावटहरू आउँछ। अनि घरबाट निकाल्ने कुराहरू, हरेक कुराहरू मान्छेबाट काट्ने कुराहरू, घरभित्र पस्न नदिने कुराहरू, त्यस्ता धेरै कुराहरू जगेटेर आए। अनि त्यो काँडाको बिचमा अब त्यो चाहिँ म के गरौँ, यता जाउँ कि उता जाउँ, म कसो गरौँ के गरौँ भनेर निसासिन्छ त्यो मान्छे चाहिँ। भनेको चाहिँ अब पछाडि फर्केर जाउँ न त हिजोकोतिर भन्दा पनि मलाई हिजो सबै आफ्ना आफन्तहरूले यस्तो भनेको छन्, तँ त्यस्तो भनेको छन्, थुकेको छन्, घृणा गरेको छन्, म अब त्यता कसरी फर्केर जानु, म त्यता फर्केर पनि जान सक्दिनँ, अनि अब म अगाडि बढौँ भन्दा यो काँडाहरूले भनेको चाहिँ विभिन्न प्रकारका मानिसहरू है, अहिलेका समयमा अहिलेको जमानामा चाहिँ हरेक प्रकारको मै हुँ, मैले मात्रै जानेको छ, म मात्रै हुँ, मैले जति कसैले जानेको छैन भन्ने हाम्रा मानिसहरूले गर्दाखेरि ती मानिसहरू अगाडि बढेर जान पनि सक्दैनन्, पछाडि फर्केर जान पनि सक्दैनन्। विभिन्न प्रकारका समस्याहरूले गर्दाखेरि त्यस्तो हुन्छ, निसासिएका छन् भनेको चाहिँ अब के गर्नु कसो गर्नु, मैले धेरै कुरा मैले पछाडि छोडेर आएँ, ती कुराहरूलाई छोडेर अब म नयाँ हुनलाई म आएको, तर मैले यो ठाउँहरू पाइरहेको छुइनँ, मैले कसरी चाहिँ प्रभुमा अगाडि बढ्ने, म कसो गर्ने के गर्ने, उनीहरूलाई चिन्ता फिक्रीहरू भइरहेको छ। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल फलाए। अनि अरूहरू चाहिँ असल जमिनमा परे भनेको चाहिँ असल मानिसहरू, त्यहाँ विभिन्न प्रकारका मानिसहरू, ठुलो ठुलो भिड छ त्यहाँ, यस्तो घुइँचो यस्तो मानिसहरू छ त्यहाँ, त्यहाँ जस्तै मानिसहरू पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, मार्ने पनि छन्, झगडा गर्ने पनि छन्, कुट्ने पनि छन्, पिट्ने पनि छन्, काट्ने पनि छन्, हरेक प्रकारका मान्छे छन्। अनि त्यसमा कुनै कुनै चाहिँ असल मान्छेहरू छन् कि राम्रो गर्नुपर्छ, हामीले यो कुरो गर्दा राम्रो हुन्छ, त्यो कुरो गर्दा राम्रो हुन्छ, यो चाहिँ यस्तो हो, यसो गरेर हामी अघि बढौँ, उसो गरौँ भनेर चाहिँ गरेर अनि जुन यो बिउ छ, यो बिउलाई चाहिँ उनीहरूले आफ्नो हृदयमा लिएर अब मैले जुन कुरो जानेको छु, मैले जुन कुरो पाएँ परमेश्वरबाट, जुन परमेश्वरको बिउ रूपी मैले यो वचन पाएको छु, यो वचन चाहिँ मैले अब गएर मैले जुन कुरो पाएको छु त्यो कुरो गएर अरू मानिसहरूलाई भनेर, अरू मानिसहरूलाई सुसमाचारहरू सुनाएर मैले सुनाउनुपर्छ भनेर चाहिँ अनि 100 गुणा एकदम राम्रो हुँदै फल्दै फुल्दै जाने, 60 गुणा 30 गुणा फल फलाउँदै प्रभुको राज्यमा प्रभुलाई महिमा दिने मानिसहरू, प्रचार प्रचार गर्ने मानिसहरू भए। जसको कान छ त्यसले सुनोस् भनेको छ यहाँ अन्तिममा गएर, जसको कान छ त्यसले सुनोस्। कान चाहिँ हामी प्रत्येक प्राणीहरूको जुन जुन कुरोहरू परमेश्वरले सृष्टि गर्नुभएको छ, हरेक जीवित प्राणीहरूको कान छ। कान चाहिँ अब बाहिरी कान त सबैको हुन्छ। हाम्रो कान चाहिँ यो कस्तो कानले चाहिँ सुनोस् भनेर प्रभुले भन्नुभएको छ भने चाहिँ आत्मिक कान भित्र परमेश्वरको आवाजलाई सुन्न सकौँ। परमेश्वरको आवाजलाई सुन्ने कान चाहिँ हामी जसले प्रभुलाई आफ्नो जीवनमा धारण गरेका छौँ अनि प्रभु चाहिँ हाम्रो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर हामीले स्वीकार गरेका छौँ, त्यस्तो व्यक्तिहरूले चाहिँ परमेश्वरको आवाजलाई सुन्नुपर्छ। तिमीहरूले सुन अनि त्यहाँदेखि यी कुराहरूलाई अघि बढाउँदै लैजाऊ, राम्रो हुँदै जाऊ, फल फलाउँदै जाऊ मेरो राज्यमा भनेर है परमेश्वरले यो कुराहरू भन्नुभएको छ। आज बिउ छर्ने दृष्टिमा बिउ भन्दाखेरि मान्छेले के सम्झिन्छ भने आज बिउ भनेको चाहिँ हरेक खानेकुराहरूको नि सबै कुराको बिउ हुन्छ। त्यो जब बिउ माटोमा रोपिन्छ अनि त्यो बिउ मर्छ, अनि त्यो बिउ मरेपछि मात्रै त्यसले फेरि टुसा दिन्छ र त्यो पलाउँछ। आज साँच्चै नै त्यसै गरी येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो अनि त्यहाँदेखि त्यो कलवरी क्रुसमा हाम्रो निम्ति मर्नुभयो अनि मरेर गाडिनुभयो, गाडिएर 3 दिन पछाडि बौरी उठ्नुभयो। अनि त्यहाँदेखि उहाँले बौरी उठे पछाडि पनि उहाँले आफ्ना चेलाहरूसँग हिजोको दिनमा ती हरेक कुराहरू गरेको कुराहरूलाई उहाँले फेरि पनि ती चेलाहरूलाई स्मरण गराउँदै सम्झाउँदै के के सिकाउँदै हिँड्नुभयो 40 दिनसम्म। अनि त्यहाँदेखि 40 दिन पछाडि उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो अनि उहाँ स्वर्गमा जानुभयो। अनि त्यहाँदेखि गएर चाहिँ आफ्नो पिताको दाहिने हाततर्फ बस्नुभएको छ। अनि परमप्रभु परमेश्वरले चाहिँ भन्नुभएको छ, त मेरो दाहिने हातपट्टि बस, जुन दिन तैँले तेरा यी सम्पूर्ण संसारका मानिसहरू चाहिँ तेरा आफ्नो निजी प्रजा हुँदैनन् त्यतिन्जेल तँ यहाँ बस भनेर परमप्रभु परमेश्वरले येशू ख्रीष्टलाई भन्नुभएको छ। अनि आज येशू ख्रीष्ट चाहिँ संसारमा हामीलाई जीवन दिन मात्रै आउनु भएन, तर उहाँ चाहिँ आज स्वर्गमा गएर पनि हाम्रो निम्ति वास्ता र फिक्री गरिरहनु भएको छ। हामी त्यो कुरालाई बुझ्न सक्छौँ। अनि त्यसरी नै हामी आज है परमप्रभु परमेश्वरले जुन कुरोहरू हामीलाई देखाउनु भयो अनि यो बिउको दृष्टान्तबाट मैले जुन कुरो बुझेको थिएँ अनि मैले जुन कुरो पाएको थिएँ त्यो कुरो तपाईँहरूको सामु मैले राखेको छु। यसबाट तपाईँहरूले पनि केही कुरा सिक्नुभयो, आशिष पाउनुभयो भन्ने म विश्वास गर्दछु अनि प्रभुलाई धन्यवाद दिँदछु। अनि यो समय दिने छोरालाई पनि म धन्यवाद दिँदछु। यहाँबाट म ओझेल हुन चाहन्छु। सबैजनामा ख्रिस्टी अभिवादन। जय मसीह।
जय मसीह। धन्यवाद आजको वचन बोल्ने छोरीलाई प्रभुले आशिष गर्नुभएको होस्। आमेन।
आमेन।